नेपाल बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक हो। यहाँ हरेक जात जातिको आफ्नै पहिचान, रहनसहन, सांस्कृतिक मूल्य मान्यता एवं मौलिकता पाइन्छ। अझ संघीय राजधानी काठमाडौं त जात्राहरुका लागि पनि प्रसिद्ध मानिन्छ। धेरै जात्रामध्ये भक्तपुरको बिस्का पनि प्रसिद्ध जात्रा हो। बिस्काको अर्थ र यो जात्राको महत्व र विशेषता के हो? बिस्का जात्रालाई 32 खटको जात्रा किन भनिन्छ? यिनी विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ संस्कृतिविद राजेन्द्र तुबन्जा श्रेष्ठ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
धार्मिक महत्त्व बोकेको यो बिस्का जात्राको पनि यो मनाउन सुरु भइसकेको छ, लगभग एक हप्ता अघिदेखि मनाइरहेछ। यो जात्रा भनेको के हो? बिस्का जात्रा यहीँबाट सुरु गरौँ न।
एकदम आजको यो अवसरको लागि धेरै धेरै धन्यवाद। र सुरुवाती प्रश्न जुन छ, यो बिस्का जात्रा आफैमा के हो भन्ने कुरा, यो महत्त्वपूर्ण विषय हो। बिस्का जात्रा अहिले विभिन्न शब्दले सम्बोधन गर्ने गरिन्छ। बिस्केट जात्रा पनि भन्ने गरिएको छ, बिस्का जात्रा पनि भन्ने गरिएको छ। त्यो बाहेक अन्य ठाउँमा स्थानीय नामाकरणहरू पनि यसको छ। मूलत बिस्का जात्रा भनेर यो हामीले पौराणिक कालदेखि सञ्चालन भएर आएको एक खालको हामी भन्न सक्छौँ यसलाई चाहिँ पौराणिक परम्परा हो, पर्व हो।
भनेपछि त्यति बेला बिस्केट जात्रा भनिन्थ्यो, पछिल्लो पटक बिस्का जात्रा भएको हो कि?
होइन, सुरुमा विश्व जात्रा हो यो विश्व जात्रा, त्यसपछि बिचमा यो बिस्का जात्रा पनि भयो, त्यसपछि बिस्केट जात्रा पनि भन्न थालियो। अब यसको चाहिँ विश्व जात्रा किन भनियो भन्ने अर्थमा हेर्दाखेरि तपाईँ यसलाई चाहिँ हामीले जुन अहिले योसी ठडाइन्छ, त्यो लामो जुन काठको खम्बा अहिले हुन त लिङ्गो भन्ने चलन छ, त्यो वास्तवमा सही अर्थ होइन। अर्थ्याउँदाखेरि यसलाई योसी नै भन्नुपर्छ। योसीको अर्थ योसँग सम्बन्धित छ, त्यसले गर्दा म यसमा जोड्न खोजेको। योसी भनेको संस्कृत शब्द यस्तीबाट आएको। यस्तीको अर्थ चाहिँ स्तम्भ हो, ठुलो स्तम्भ हुन्छ, त्यो स्तम्भलाई चाहिँ यस्ती भनिन्छ। त्यही यस्तीबाट परिमार्जन हुँदै योसी भएको हो। त्यसैले यसलाई योसी भन्दाखेरि बढी मात्रै होइन, सही अर्थमा यसलाई चाहिँ हामी सम्बोधन गर्न सक्छौँ। त्यसैले म योसी भन्छु। यो योसीसँग सम्बन्धित छ। यो परम्परा कस्तो भने गौतमी पुराणमा के भनिएको छ भने यो चैत्रको मसान्तमा, यो चैत्रको मसान्त त्यतिखेर भनियो, तर अहिले अनुसार चाहिँ ठ्याक्कै चैत्रमा पर्दैन, तर हामी मानिरहेका छौँ।
ओके।
चैत्र मसान्त भने के त भन्दाखेरि त्यो दिन जुन दिन दिन रात बराबर हुन्छ, जब वर्षमा दुईचोटि दिन रात बराबर हुन्छ, जुन सूर्यको परिक्रमा जुन चलिरहन्छ त्यो क्रममा चाहिँ दिन लामो रात छोटो हुन्छ, कुनै बेला कुनै बेला रात लामो दिन छोटो हुन्छ। तर वर्षको दुई दिन त्यो भनेको तपाईँको सूर्य जब मेष राशिबाट तपाईँको मेष राशिमा प्रवेश गर्छ त्यो दिनमा, अर्को दिन जब यो कर्कट राशिमा प्रवेश गर्छ, यो दुई दिनमा चाहिँ दिन रात बराबर हुन्छ।
ओके।
मेष राशिमा प्रवेश गर्ने भनेको अहिले हो। त्यो हामीले यसलाई चाहिँ अङ्ग्रेजी क्यालेन्डर अनुसार हेर्ने हो भने यसलाई मार्च 21मा, मार्च 21को दिन, अब कुनै कुनै 22 हुन्छ तर मार्च 21, त्यसपछि जुन मार्चपछि, त्यसपछि मार्च अप्रिल मे जुन होइन, जुलाई अगस्त सेप्टेम्बर होइन, डिसेम्बर, डिसेम्बरको 22-23मा भने मार्चको 21 र डिसेम्बरको 22-23को दिन चाहिँ दिन रात बराबर हुन्छ। अब यसलाई चाहिँ हामीले मार्चसँग जोड्यो भने अहिले त मार्च हो, मार्च भनेको मेष राशिमा प्रवेश गर्ने, किन क्यालेन्डर सुरु भएको अहिले जुन वैशाख जेठ भनेका छौँ त्यो सुरु भएको त 7औं शताब्दीतिर हो, त्योभन्दा अगाडि त क्यालेन्डर भन्ने थिएन।
थिएन।
त्यो बेला चाहिँ एक वर्षलाई चाहिँ 12वटा राशिमा गनिन्छ।
ओके।
12 महिना भनेको 12 राशि हो, एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्छ, त्यसलाई चाहिँ प्रवेशलाई चाहिँ क्रमण भन्छौँ नि, क्रमण भनेको यात्रा अथवा प्रवेश। अझै सङ्क्रान्ति भन्छ नि त, सङ्क्रान्ति भनेको सङ्क्रमण भएको, सङ्क्रमण भनेको रोगले सङ्क्रमण गर्यो भनेपछि मलाई रोगले मेरो भित्र रोग आयो भनेको थिएँ। सङ्क्रमण भनेको अब यो मीन राशिबाट मेष राशिमा आएकोले गर्दाखेरि त्यो दिनलाई चाहिँ सङ्क्रान्ति भनिन्छ। यो बेला यो जुन हामीले जुन वैशाख सङ्क्रान्ति भनेका छौँ त्यो बेला चाहिँ मार्च 21मा पर्थ्यो र त्यो चाहिँ वैशाख सङ्क्रान्ति मात्रै होइन, यसलाई चाहिँ विश्व सङ्क्रान्ति पनि भनिन्थ्यो। भने यो विश्व सङ्क्रान्ति पनि त्योसँग जोडिएको छ, यो सूर्यसँग यात्रासँग जोडिएको जुन दिन, त्यो दिन त्यो परापूर्व कालमा विशेष हुन्थ्यो। ओहो दिन रात बराबर हुने, त्यसलाई विशेष भएको बेला त्यसलाई उत्सवका पूर्वक हर्ष उल्लासका साथ धार्मिक आस्थाको रूपमा के भनिएको छ एउटा पुराणमा, गौतमी पुराणमा पनि त्यति यो दिनमा जुन दिन दिन रात बराबर हुन्छ त्यो दिनमा झन्डोत्तोलन गर्यो भने होइन, त्यो चाहिँ दुःख नाश हुन्छ, शत्रु क्षय हुन्छ, सुख शान्ति प्राप्त हुन्छ भनिएको छ। त्यसैले गर्दा यो दिनमा चाहिँ त्यो सुख शान्ति प्राप्त गर्नलाई सारा जनताको हित होस्, देशको हित होस् र दुःख कष्ट नष्ट होस्, शत्रु क्षय होस् भन्ने आधारमा त्यो झन्डोत्तोलन गरिएको। पछि त्यसलाई चाहिँ योसीको रूपमा त्यसलाई चाहिँ विकास गरियो, जुन नै वास्तवमा विश्व यात्रा भनियो। किनभने विश्व यात्रा भनेको त्यही मेष राशिमा सङ्क्रमण हुने दिन सूर्यको, त्यसलाई चाहिँ विश्व यात्रा भनियो। अब त्यो विश्व यात्रा बिस्तारै समयक्रमसँगै विश्व जात्रा हुन गयो। किनभने हामीमा य र जको परिवर्तन सजिलो हुन्छ। यहाँले सुन्नुभएको होला, कसैले यज्ञ भन्छन्, कसैले यज्ञ भन्छ, कसैले जजमान भन्छ, कसैले यजमान भन्छ।
यज्ञ भन्छन्।
भनेपछि यो जस्तै अब युद्ध पनि भनेको छ नि, युद्ध युद्ध पनि उस्तै हो। त्यसैले यो जात्रा पनि यात्रा र जात्रा परिवर्तन भएर विश्व यात्रा चाहिँ विश्व जात्रा भयो।
ओके,
र मैले पनि करिब करिब 30 वटा भन्दा बढी अभिलेखहरू अध्ययन गर्ने क्रममा यसलाई चाहिँ विश्व जात्रा नै भनिएको पाइयो। 20 वटा जति परेकोमा आधाभन्दा बढीमा विश्व जात्रा भनेको छ। पछि केही केहीमा चाहिँ त्यसको पनि आधाभन्दा बढी चाहिँ विषक जात्रा भनेर यसलाई अलिक परिवर्तन भएर समयसँगै बिस्का जात्रा भन्न थालियो। यो अनुसार हेर्दाखेरि यसको नाम विश्व जात्रा भयो।
ठिक छ। अब यसैलाई 32 खटको जात्रा फेरि किन भनिन्छ?
अब यो 32 खतको जात्रा यो मध्यपुर थिमी नगरपालिका अहिलेको हकमा र तात्कालीन त्यहाँभित्रको चारवटा पौराणिक ऐतिहासिक नगर, जस्तै त्यसमा थिमी पर्छ, नगदेश पर्छ, बोडेल, तिगनी, यो चारवटा ऐतिहासिक बस्ती जुन छ मध्यपुर थिमी नगरपालिकाभित्रको, यो सबै क्षेत्रमा अहिले आफ्नै प्रकारको जात्रा भइरहेछ। पहिला यो एक खालको एउटै बस्ती क्षेत्रभित्र सम्बन्धको हिसाबले हुने भएको र ती सबैमा गर्दाखेरि 32वटा देवी देवता, 32जना देवी देवताको 32वटा खत जात्रा गर्ने भएको भएर यसलाई 32 खत भनियो। अहिले 32 खतको जात्रा भइरहेछ। जस्तै तपाईँको तिगनी र नगदेशमा एक एक खत, 2 खत भयो, बोडेमा 7 खतको जात्रा भइरहेछ, 9 खत भयो, अनि जो बाँकी 23 खत छ
त्यसको पनि कुनै अर्थ छ? एक ठाउँमा एक खतको हुने अथवा दुई खतको हुने अथवा अहिले मध्यपुर थिमीमा भइराखेको यो 32 खतको भयो, यसको पनि कुनै अर्थ हुन्छ?
त्यसको ठ्याक्कै अर्थ चाहिँ छैन, तर कस्तो भने यो परम्परा यो विकासको एउटा चरण हो। कसैले त्यहाँ विभिन्न भएका देवी देवताहरूलाई चाहिँ जात्रामा संलग्न गराउने त्यो स्थानीय व्यक्तिहरूको इच्छा आकाङ्क्षा होइन, त्यो रहरमा त्यो ल गरौँ त केही निर्माण गरौँ संस्कृति भन्ने क्रममा चाहिँ कहीँ धेरै भयो कहीँ कम भयो, त्यो आफ्नो ठाउँमा छ। बस्तीको साइज पनि होला, आकार पनि होला, अलिक ठुलो बस्तीमा चाहिँ धेरैजना देवी देवताको जात्रा गर्ने होला, किनभने यो समुदाय विभिन्न आफ्नो टोल समुदायहरू हुन्छ, टोल समाजहरू हुन्छ, आफ्नै जात्रा गर्ने क्रममा चाहिँ ठुलो बस्तीमा अलिक बढी भयो, सानो बस्तीमा अलिक कम भएको देखिन्छ। किन अब हिसाबले हेर्दाखेरि त्यो मध्येमा तिगनी सबभन्दा सानो हो ऐतिहासिक क्षेत्रमा, क्षेत्रफलको हिसाबले, अब जनसङ्ख्याको हिसाबले। त्यसपछि नगदेश अलिकति त्योभन्दा ठुलो हो, त्यसपछि बोडे त्योभन्दा अलिकति ठुलो, र थिमी चाहिँ झन्झनै यी सबै क्षेत्रको भन्दा झन्डै डबल जस्तो एरियामा जनसङ्ख्यामा छ, जसले गर्दाखेरि यसलाई पनि यसो हेर्ने हो भने चाहिँ तिगनी र एक एकबाट नगदेशमा एक एक खतको मात्रै जात्रा हुन्छ भने बोडेमा 7 खत, थिमीमा अहिले 23 खतको जात्रा भइरहेको छ अहिले पनि। तर यो अहिले पछिल्ला चरणमा अहिले 23 खत मध्येमा तपाईँको 19 खतको मात्रै जात्रा भइरहेको छ अहिले, 4 खतको भइरहेको छैन।
यो जति पनि जात्राहरू छन्, यो जात्राहरू कुनै शास्त्रअनुसार प्रेरित हुन्छ वा शास्त्रअनुसार मनाइन्छ वा कुनै ग्रन्थअनुसार मनाइन्छ वा यसलाई पछि मात्रै बनाइएको हो?
यो अभिलेखहरूले पछि मात्रै जात्रा बनाइएको भने यो खट जात्रा चाहिँ पछि मात्रै आएको भने पुष्टि हुन्छ।
पुष्टि गर्छ।
किन मैले अघि पनि निवेदन गरेँ, यो झन्डोत्तोलन भयो पुरातन कालदेखि नै चलिआएको, किनभने त्यो झन्डोत्तोलन गर्ने, त्यो झन्डोत्तोलन नै यसी ठडाउने, विशेष रूपमा भन्दा बिस्का जात्रा भनेको यसी ठडाउनेमा परम्पराको रूपमा सुरु भएको थियो सुरुवात कालमा। यो नेपालमा मात्रै होइन, यो समयमा यसरी जात्रा गर्ने परम्परा इन्डियाका पनि थुप्रै प्रान्तहरूमा छन्। जस्तै अहिले पन्जाबमा वैशाखी भनेर मनाइरहेको छ उहाँहरूले, अहिले पश्चिम बङ्गालमा उहाँले चाहिँ पहिलो वैशाख भनेर मनाइरहेको छ होइन। यता तपाईँको कर्नाटकादेखि उताको क्षेत्रमा हेर्ने हो भने विश्व पर्व भनेर मनाउँछ। यही अवसरमा जुन दिन हामीले जात्रा मनाइरहेको छौँ त्यही अवसरमा उहाँले छुट्टा छुट्टै जात्रा भनेको यो एउटा विशेष दिन भएको भएर हामी यो क्षेत्रमा
भनेपछि यो संस्कृति एउटै हो तर आफ्नो तरिकाले विश्वभर मनाइन्छ।
हो आफ्नो भने त्यही क्रममा चाहिँ
ओके,
यो नेपालमा योसी जुन ठडाउने जात्राको रूपमा सुरुवात भयो, यो लिच्छवीकालदेखि नै त्योभन्दा अगाडिदेखि नै सुरुवात भयो र मल्लकालमा आएर यसमा चाहिँ थप रौनकता ल्याउनका, थप मनोरञ्जनको हिसाबले, थोरै संस्कृति निर्माणको हिसाबले तपाईँलाई थाहा छ यो नेवार समुदाय ऐतिहासिक कालदेखि कलात्मकतामा बढी विश्वास गर्ने, उहाँहरूको कलात्मकता, उहाँहरूको त्यो रीति रहन सहन सबै अलिकति कलात्मक हुन्छ। त्यो क्रममा चाहिँ खट जात्रा चाहिँ मल्लकालमा आएर सुरु भएको देखिन्छ, मल्लकालको प्रारम्भिक कालबाट नै सुरु भएको चाहिँ देखिन्छ, त्यसले पछि थप्दै गएको हो यो चाहिँ।
भन्न चाहिँ के भनिन्छ भने समाजशास्त्रमा हरेक संस्कृतिहरू प्रसार हुँदै जान्छ, विस्तार हुँदै जान्छ अनि एउटा मुलुकबाट अर्को मुलुकमा पुग्ने हो, त्यो मुलुकबाट अर्को मुलुकमा सर्दै जाने हो। संस्कृतिको विकास त्यसरी भएको मानिन्छ। यो जति पनि जात्राहरू छन् ती जात्राहरू पनि कहीँ न कहीँबाट आएको हो वा यसको छुट्टै एउटा आफ्नै मौलिकता छ कि के छ?
यो एक अर्काबाट प्रभावित हुन्छ भनेर जुन भन्नुभएको छ त्यो सही अर्थमा हो पनि हो। किन भन्दाखेरि हामी यो जुन बेला विकास हुन थाल्यो समाज, सायद त्यो बेला अहिले जस्तो यो प्रशासनिक अथवा चाहिँ राजनैतिक भूगोलहरू थिएन, जसले चाहिँ यो फलाना बस्ती फलाना देश भनेर छुट्याइन्थ्यो होला। त्यो बेला एउटा भूखण्ड थियो, त्यो भूखण्डभित्र बस्ने सम्पूर्ण मानव जातिको एकअर्कामा प्रभावित हुनु स्वाभाविक पनि भयो। किनभने आस्थाको केन्द्र एउटा क्षेत्रमा आस्थाको केन्द्र एक प्रकारको हुन्थ्यो। अहिले हामी विभिन्न आस्था राख्ने समुदायहरू एक ठाउँ बस्छौँ त्यतिखेर, तर एकअर्काबाट फेरि पनि यो परम्परा यो संस्कृतिमा चाहिँ प्रभावहरू देखिन्छ। भाषाको कुरा गर्दाखेरि धेरै शब्दहरू भयो भने भाषामा प्रभावहरू छ। अहिले हामीले चाहिँ इङ्ग्लिसमा ह्यान्ड भनिरहेछौँ, संस्कृतमा हस्त भनिरहेछौँ, नेपालीमा हात भनेका छौँ, हामी चाहिँ लात भन्छौँ भने हामी यति टाढा छ भौगोलिक आधारमा, तर हाम्रो प्रभावहरू एक अर्कामा छ भन्ने कुरा देखाउँछ। भने भाषामा त्यो प्रभाव छ भने संस्कृतिमा पनि प्रभाव हुने भयो, किनभने हामी त्यो मानव त त्यो बेला त अलिकति एक ठाउँमा माइग्रेट पनि हुने, सही अर्थमा त्यसरी प्रभावित भएको थियो। यो जात्रा पनि त्यसरी नै प्रभावित भएको चाहिँ देखिन्छ एक अर्काबाट। तर कुनबाट कसरी को प्रभावित भयो भन्ने कुरा चाहिँ यो अध्ययनको विषय हो, हुनसक्छ, हुनुपर्छ। तर अहिले भन्नुपर्दाखेरि यी जात्राहरू एक क्षेत्रबाट अर्को क्षेत्रसँग, एक समुदायसँग अर्को समुदायसँग मिल्दोजुल्दो हुन्छ, कारण प्रभावितहरू।
कतै कतै यो बिस्का जात्रालाई भनौँ वा बिस्केट जात्रा भनौँ अथवा 32 खटको जात्रा भनौँ, यसलाई देवी देवतासँग र प्रकृतिसँग पनि जोडेर व्याख्या गर्ने गरिन्छ। यसलाई कसरी बुझ्ने?
एकदमै यो प्रकृतिसँग जोड्ने कुरामा मैले यहाँलाई निवेदन गरेँ। यो एउटा सूर्य एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्ने जुनमा दिन रात बराबर हुन्छ। त्यसपछि यो मकर सङ्क्रान्ति तपाईँ हामी मनाउँछौँ नि भव्य रूपले, त्यो मकर सङ्क्रान्तिको दिनदेखि हामी के भन्छौँ भने अब दिन लामो हुँदै जान्छ, रात छोटो हुँदै जान्छ। हुन मकर अहिले दिन लामो हुँदै गएको छ नि, रात छोटो छ। त्यसपछि अब अहिले आउँछ कर्कट भनेको श्रावण सङ्क्रान्ति आउँछ, त्यहाँदेखि दिन फेरि छोटो हुँदै जान्छ, रात लामो छ। तर अहिले बिचमा दिन बराबर मनाउने भनिराख्दाखेरि यो मौसमसँग पनि सम्बन्धित भयो। यो वैज्ञानिक हिसाबले हामी हेर्दाखेरि अब सांस्कृतिक रूपमा आस्थाको रूपमा आफ्नो छँदैछ। त्यो बेला भनेको हामीले धेरैजसो विज्ञानलाई धर्मसँग जोडिएर आस्थासँग जोडेर हेर्ने गर्छौँ नि हामीले, जसले गर्दा दिनरात बराबर हुनु भनेको एउटा विज्ञान हो। त्यो विज्ञानलाई पनि हामीले अचम्म मानेर आस्थाको यो प्रभुको कृपा होइन, हामी सूर्यलाई भगवान् मान्छौँ, आफ्नो पृथ्वीलाई पनि त धरती माता मान्छौँ भने त्यो आधारमा चाहिँ यसलाई चाहिँ मानेको भएर यो सांस्कृतिक आधार पनि छ यसमा, र एउटा जलवायु अब यो एउटा मौसमसँग पनि नितान्त सम्बन्धित हो। किनभने अरू बेला मनाउँदैन, कुन बेला भन्दाखेरि दिन रात बराबर हुने भनेपछि त्यो विज्ञानसँग त्यो प्रकृतिसँग जोडेर गरेको छ यसमा चाहिँ।
अब हरेक जात्रालाई तपाईँ नजिकबाट निहाल्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, त्यसमै आफ्नो अभिलेखहरू लेख्ने गर्नुहुन्छ। यो जात्राको सबैभन्दा रोचक पक्ष तपाईँलाई के लाग्छ? विशेषता के हो? यसको महत्त्व के हो?
यो जात्राको अब महत्त्व विशेषताहरू थुप्रै छ। महत्त्वको बारेमा त संस्कृति हरेक प्रकारको समुदायको हरेक प्रकारको संस्कृतिहरू आफैमा महत्त्वपूर्ण छ। त्यसलाई हामीले जगेर्ना गर्नुपर्छ र त्यसलाई चाहिँ पुस्तान्तरण गर्दै लानुपर्छ। त्यो महत्त्व त छँदैछ, यस्तै खालको महत्त्व यसमा पनि छ। यो म यो भन्न चाहदिनँ कि यो बिस्का जात्रा यो चाहिँ विशेष रूपले महत्त्वपूर्ण छ भन्ने अर्थमा होइन। हाम्रो प्रत्येक संस्कृति, प्रत्येक समाजको प्रत्येक संस्कृतिको उति नै महत्त्व छ भन्ने मेरो मान्यता छ। अब यस
तर हुन्छ नि एउटा जात्रामा सबैभन्दा ल है यो पक्ष चाहिँ सबैभन्दा राम्रो छ।
त्यो एकदम त्यो विशेषताको रूपमा लिन सकिन्छ। अब यो मध्यपुर थिमी नगरपालिकामा अहिले सञ्चालन भइरहेको जात्राको विशेषताको कुरा गर्ने हो भने एउटा सानो क्षेत्रमा यो यति देवी देवताको खटहरू जम्मा भएर 32 खट अघि हामीले भन्यौँ, त्यति धेरै जम्मा भएर जात्रा एकैसाथ जात्रा हुने नेपालमा मात्रै भएर म विश्वमा कहीँ छैन कि भन्ने मेरो दाबी छ। भने यो एउटा आफैमा विशेषता हो, यसलाई जगेर्ना गर्नुपर्छ। दोस्रो भनेको यो काठमाडौँ उपत्यकाभित्र मात्रै होइन, काठमाडौँ उपत्यकाभन्दा बाहिर गएर अझ देश बाहिर गएर पनि विभिन्न खालको जात्राहरू यस्तै खालको खट जात्राहरू हुने गर्छ। हामीले इन्डियामा पनि हेर्छौँ होइन, जगन्नाथको यात्रा भनेर खतकै जात्रा हुन्छ, उहाँहरूको चाहिँ हाम्रो मच्छिन्द्रनाथको जस्तो जात्रा हुन्छ, उता उगादि के विभिन्न अरू पर्वहरू हुन्छ भने हामी कहाँ पनि जात्रा नभए होइन। तर अर्को एउटा विशेषता के भन्दाखेरि यसमा सिन्दुर जात्रा भनेर आजको दिन विशेष गरी यो जहाँ पनि नेवार बस्तीहरू छ जात्रा हुने ठाउँमा चाहिँ विभिन्न दिनमा जात्रा मनाइन्छ, तर एक दिनलाई मुख्य दिनको रूपमा मनाइन्छ। हामी त्यसलाई चाहिँ सिन्ह जात्रा भन्छौँ। यसलाई सिन्ह भनेको सिन्दुर हो, सिन्दुर जात्रा भनेको त्यो मुख्य एक दिनमा चाहिँ सिन्दुर छरेर एकअर्कामा त्यो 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 रङ्गिन होइन, त्यो रमाइलो होइन, त्यो उत्साह, त्यो के भन्छ वातावरणमा जात्रा मनाइन्छ। यो अर्को विशेषता सबै ठाउँमा मनाइन्छ, तर त्यहाँको सिन्दुर जात्रा हामीले हेऱ्यौँ भने त्यो भव्यता, त्यो सौम्यता होइन, त्यो आकर्षण, मलाई लाग्छ म आफू मध्यपुर थिमी नगरवासी भनेर भनिरहेको छैन। मलाई धेरै साथीहरूले भन्नुहुन्छ, धेरै पत्रकार साथीहरू, मेरा धेरै यहाँ काठमाडौँका साथीहरू, सबैतिरका साथीहरू आउनुहुन्छ, हेर्नुहुन्छ, आइसकेपछि उहाँले भन्नुहुन्छ यो वास्तवमै अलौकिक छ भन्नुहुन्छ। त्यो हिसाबले अर्को विशेषता हो जस्तो लाग्छ। त्यो बाहेक अरू हामीले अन्य विशेषताहरू थुप्रै छन्।
यो बिस्का जात्रा अन्तर्गत नै यो सिन्दुर जात्रा पर्छ वा यसको पनि छुट्टै छ?
बिस्का जात्रा अन्तर्गत नै पर्छ, किनभने हामी यो सुरुमा बिस्का जात्रा भनेको योसी ठडान जात्रा गर्नु पऱ्यो, पछि त्यसैमा थपेर खट जात्रा सुरु भयो।
अन्तर्गत नै हो।
खट जात्रा जस्तै मध्यपूर्तिमा 3 दिन हुन्छ, वैशाखको मसान्तको राति हुन्छ, त्यसलाई चानसे जात्रा भन्छौँ। त्यसपछि चैत्र मसान्तको राति हुन्छ, त्यसपछि वैशाख 1 गते जात्रा हुन्छ, अनि फेरि त्यही खतहरूको यो आज वैशाख 2 गते जात्रा भइरहेको छ। यी सबै जात्राहरू बिस्का जात्रा अन्तर्गतकै विभिन्न जात्राहरू पर्दछ। अहिले पछिल्लो चरणमा, पछिल्लो समयमा बढी चर्चामा आउन थालेको र पहिलादेखि परम्परा चलिआएको भनेको यो बिस्का जात्रामा अर्को एउटा आकर्षण भनेको मैले अघि यहाँ छुटेँ विशेष महत्त्व, यसको विशेषता भनेको के हो त भन्दाखेरि जिब्रो छेड्ने जात्रा अर्को विशेषता हो यसको चाहिँ। किनभने आजै नेपालमा यो पहिलो यस्तो जात्रा हो, एकमात्र यस्तो जात्रा हो जहाँ चाहिँ एउटा जिब्रो छेडेर होइन मनाइने गरिन्छ, जुन एउटा सबै आगन्तुकहरूलाई एउटा अलौकिक छ।
त्यो पनि आजै मनाइँदैछ। तर यसमा कतिपय ठाउँहरूमा प्रश्न पनि उठाइने गरिन्छ, जस्तो कि जिब्रो किन छेड्ने, आफ्नो शरीरलाई किन पीडा दिने? अब यो परम्परा त हो, यो यसको पनि छुट्टै विशेषता त छन्, यसकै परम्पराहरू पनि छन्, तर जिब्रो चाहिँ किन छेड्ने?
हो, सही, एकदमै हो, एकदमै राम्रो प्रश्न गर्नुभयो, एकदमै राम्रो विषय उठान गर्नुभयो। किन भन्दाखेरि वास्तवमा हामीले धर्मको नाममा, संस्कृतिको नामका, आस्थाको नाममा यसरी चाहिँ आफैलाई चाहिँ अलिकति पीडा दिने त्यो संस्कृतिलाई किन जगेर्ना गरिरहेको छौँ, किन सञ्चालन भयो, यस्तो पनि गर्ने हो भन्ने खालको कुराहरू पनि सुन्नमा आइन्छ। त्यस म एउटा के मात्रै भन्न चाहन्छु भने हरेक विषयवस्तुहरूको दुईवटा पाटाहरू हुन्छन्, राम्रा पाटा भन्नुहोस् या नराम्रो पाटा भन्नुहोस्, अथवा चाहिँ यो मलाई राम्रो लाग्ने पाटो भन्नुहोस् या तपाईँलाई राम्रो पाटो, यो दुईवटा पाटो हरेक हुन्छ। सिक्का पनि दुईवटा पाटा नभइकन चल्दैन। तर त्यसलाई चाहिँ हामीले कसरी जगेर्ना गर्दै लाने भरमा पर्छ। जस्तै अहिले यो जिब्रो छेड्ने जात्रा जुन छ, यो गर्नै पर्ने बाध्यता अथवा होइन ल फलाना मान्छेलाई लिएर आएर उसैको जिब्रो छेड्नुपर्छ भन्ने एक खालको अनिवार्यता, एक खालको यो गर्नैपर्छ भन्ने होइन। यो चाहिँ एउटा आस्थामा व्यक्तिगत रूपमा त्यो होइन, जसले पनि गर्न पाउँछ, जसले पनि गर्न पाउँछ।
तर फेरि एउटै परिवारभित्रका ती सदस्यहरूबाट जसले पनि गर्न पाउँछ।
मैले तपाईँले जसले पनि गर्नु पाउँछ त्यो समुदायभित्रको व्यक्तिले, तर त्यसमा इच्छामा भर पर्छ। म गर्छु भन्ने पनि पाइन्छ। अब कसैले गरेन भने त्यो रोक्न पनि सक्छ। जस्तै यो जिब्रो छेड्ने जात्रा आज मात्रै होइन, आज अहिले मध्यपूर्व थिमीको बोडी क्षेत्रमा हुँदैछ अहिले भने थिमीमा पनि यस्तै खालको जिब्रो छेड्ने जात्रा छ। यो चाहिँ येनेपुनीको दिनमा हुन्छ। येनेपुनी भनेको अब आउँदैछ 2-3 महिनापछि, जुन बेला इन्द्र जात्रा सुरु हुन्छ। इन्द्र जात्राको दिनमा मध्यपूर्व थिमीमा पनि जिब्रो छेड्ने जात्रा सुरु हुन्छ, त्यहाँ पनि जात्रा गर्छ। तर त्यहाँ पनि पचासौँ वर्ष, 60-70 वर्ष रोकिसकेको थियो, किन त्यतिखेर म गर्छु भन्ने कोही पनि भएन, गरेन त। हामीलाई पनि यसो डर त लाग्छ नि आफ्नै जिब्रो छेड्दाखेरि, गरेन। पछि एकजना व्यक्ति आउनुभयो, होइन म आस्था पनि, उहाँ धार्मिक आस्था पनि राख्ने मान्छे, आँटी उहाँले गर्छु भन्नुभयो, फेरि प्रारम्भ भयो। त्यसैले यो एक खालको हाम्रो वैदिक कालदेखि
भनेपछि यस पछाडिको मान्यता चाहिँ के त ल?
मान्यता भनेको यो वैदिक कालदेखि, सनातन कालदेखि हाम्रो यो हामी एउटा समुदाय जम्मा चाहिँ धार्मिक आस्थामा हामी बढी विश्वास गर्छौँ। यो अलिक कठोरतम धर्म गर्ने विभिन्न तरिकाहरू हुन्छ। कठोरतम धर्म गर्नेको एउटा चाहिँ प्रवृत्ति हो यो। जस्तै अहिले हामीले सुन्छौँ नि, राजा महाराजाहरूले तपस्या गर्दाखेरि जाडो समयमा चाहिँ हिउँको ढिस्को बसेर जाडो तपस्या गर्यो अनि तपस्या प्राप्त भयो होइन, हामी सुनिरहन्छौँ। अनि गर्मीको बेलामा अग्नि तापेर होइन, पञ्चाग्नि तापेर होइन, जुन बेला गर्मी भयो त्यो बेला अग्नि ताप्ने लगायतको थुप्रै कठोरतम धर्ममा पर्छ। जस्तै अहिले स्वस्थानीको व्रत बस्छ एक महिना, त्यो माघको त्यो जाडोमा होइन, त्यो दुबुल्की लाएर पानीमा हामी चिसोमा कठाङ्ग्रेको बेला उहाँहरू चाहिँ दिनभरि खाली खुट्टामा हिँडेर पशुपतिदेखि कहाँ कहाँ पुग्नुहुन्छ, साङ्खुदेखि पशुपति पुग्ने, पशुपति दक्षिणकाली पुग्ने, खाली खुट्टामा हामीलाई अहिले 10 मिनट हिँड्न गाह्रो छ, उहाँहरू दिनभरि हिँड्नुहुन्छ एक छाक खाएर भने यो कठोरतम धर्मका विभिन्न प्रवृत्तिहरू छन्, विभिन्न संस्कृतिहरू छन्, त्यो मध्ये एउटा हो यो धार्मिक आस्था नै हो। जसले जिब्रो छेड्नुहुन्छ उहाँलाई के विश्वास छ भन्दा मैले यसो गर्दाखेरि मेरो परिवार, म व्यक्तिगत रूपमा मेरो परिवारमा चाहिँ राम्रो हुन्छ भन्ने आधारमा यो गर्ने गरिन्छ।
यो आस्था हो। यो आस्थामा मैले सही हो भन्न सक्छु, तपाईँले फेरि होइन यो त सही छैन भन्न सक्छ। यो आफ्नो पाटो भयो। तर यो व्यक्तिगत रूपमा भन्ने हो भने नितान्त धर्म कमाउने अथवा धर्म प्राप्त गर्ने एउटा माध्यमको रूपमा उहाँहरूले यसलाई मान्नुहुन्छ।
जसरी जति पनि जात्राहरू पहिलादेखि नै मनाइँदै आइएको छ, यो जात्राहरूमा अहिले युवा पुस्तामा आकर्षण देखिन्छ कि देखिँदैन अथवा कम हुँदै गएको हो कि, तपाईँ के बुझ्नुहुन्छ यसलाई?
अत्यन्तै यो खुसीको कुरा छ अहिले। यो बिचमा अलिकति चाहिँ यो बिचमा भन्दाखेरि 10-15 वर्ष अगाडि होइन, किनभने मलाई लाग्छ म विगत 40-42 सालदेखि भनेको अर्थ म 6-7 वर्ष हुँदादेखि त्यो बेलादेखि जात्रामा संलग्न छु। कुनै दिन यस्तो बेला छैन म जात्रामा संलग्न नभएको। म 2 दिन मात्रै, आज एक दिन जात्रामा संलग्न भइरहेको छैन र त्योभन्दा अगाडि एकचोटि। त्यो बाहेक त्यो 42 सालमा भन्ने हो भने म 40 वर्षको दौरान 40 पटक वर्षै वर्ष गएको छु, मात्रै होइन थुप्रै आउँछ। तर त्यो बिचमा तपाईँको 15-20 वर्ष अगाडि हेर्ने हो भने अलिकति आकर्षण घट्या हो कि भन्ने चाहिँ हामीलाई भान भएको थियो। तर पछि कसरी हो बिस्तारै बिस्तारै यो चाहिँ यसो बढ्दै गएको छ। अहिले त युवाहरू होइन, युवा भन्नाले पहिला पुरुष मात्रै हुन्थ्यो, अहिले महिला हाम्रो साना साना नानीहरू होइन समेत अहिले चाहिँ सहभागी हुने क्रम बढाएको छ। पहिला चाहिँ पुरुषहरू मात्रै जात्रामा आउनुहुन्थ्यो होइन, र उहाँहरू मात्रै जाने यो खालको थियो भने अहिले त पुरुष सँगसँगै महिलाहरूको पनि सहभागिता देख्छौँ अहिले। त्यो हिसाबले हेर्दाखेरि आकर्षण अत्यन्तै बढ्दै गएको छ, बढीभन्दा बढी आकर्षण हो। त्यसलाई अलिक व्यवस्थित गर्नुपर्ने छ, किनभने रमाइलोको लागि मात्रै सहभागी भइराख्दाखेरि संस्कृतिको मौलिकता हराउँछ कि भन्ने यो चिन्ता लिनुपर्ने आफ्नो ठाउँमा छ। तर अहिले युवाहरूको ठुलै आकर्षण अहिले बढेको छ। मैले पनि अहिले सानो बाबु छ, अहिले 10 वर्षको, हराउँदै गएको छ।
तर कतिपय खट जात्राहरू त हराउँदै गएको पनि भनिन्छ नि।
अहिले हामीले मेरो अनुभव यो सही हुन नै सक्छ, नहुन नै सक्छ। कुनै पनि संस्कृतिहरू जगेर्ना गर्नुपर्छ एउटा पाटो। जगेर्ना भइराख्नको लागि चाहिँ, जगेर्ना हुनको लागि चाहिँ अलिकति आकर्षण चाहिने रहेछ। जुनमा आकर्षण हुँदो रहेछ। अहिले तपाईँले हेर्नुहोला होलीको माहौल कस्तो बन्दैछ। हिजो होलीको माहौल कम थियो, त्यो होलीमा अहिले रङ्गहरूको पर्व भनेर जसरी अहिले चाहिँ सामाजिक क्षेत्रदेखि लिएर यसको मनाउने तौर तरिकामा जब चाहिँ आकर्षण थपिँदै गयो नि, यसको चाहिँ मलाई त व्यापकीकरण बढ्दै गएको छ। अहिले मध्यपूर्व थिममा पनि त्यसरी नै व्यापकीकरण बढ्दै गएको छ। त्यही हिसाबले चाहिँ आकर्षण पनि चाहिने रहेछ। हो, आकर्षणको कुरा गरिराख्दाखेरि मौलिकतालाई छुटाउन सकिँदैन। मौलिकतालाई जगेर्ना गरिकन त्यसमा आकर्षण थप्न सक्यौँ भने संस्कृति जगेर्नामा चाहिँ अलिक सहज चाहिँ हुनसक्छ भन्ने कुरा हो। तर त्यसलाई प्रयास त गर्नुपर्छ सम्बन्धित निकायले र समुदायले। म व्यक्तिगत रूपमा पनि के भन्न चाहन्छु भने हजुरले अघि भन्नुभयो मलाई चाहिँ संस्कृतिविद भन्नुभयो। अब म संस्कृतिविद हो कि होइन, अब सुन्ने दर्शकहरू हुनुहुन्छ, हेर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मूल्याङ्कन गर्नु होला। तर मेरो मान्यता के छ भने मैले संस्कृति सम्बन्धी ठुल्ठुला पुस्तकहरू पढेर, म थेलीका थेली पुस्तक पढेर म संस्कृतिविद बन्न नसकौँला। तर संस्कृतिविद बन्नको लागि संस्कृतिभित्र समावेश हुन सक्नुपर्छ।
भिज्नु पर्यो त्यो संस्कृतिमा।
किन मैले भने बिस्का जात्रामा अहिले यहाँ बसिराख्दाखेरि मलाई चाहिँ के कुरामा गौरव लाग्छ भने मैले 40 वर्षको अनुभवको कुरा बताइरहेको छु, त्यो बाहेक त्यसमा गरेका अध्ययनका कुरा बताइरहेको छु। मैले यसमा अध्ययन यो नेपाल भाषामा मैले मास्टर गरेँ। अहिले म यो के भन्छ एमफिल पिएचडी पनि गर्दैछु। त्यो गर्ने क्रममा आजभन्दा 20 वर्ष अगाडि त्यो मास्टर गर्दाखेरि मैले यो बिस्का जात्रामा मैले थेसिस गरेँ। त्योभन्दा अगाडि मैले 6-7 वर्ष अगाडिदेखि अध्ययनमा थिएँ म, र पछि जात्रा त्यसमा अध्ययन भने 10 वर्ष लगाएर मैले अध्ययन गरेको छु। हुन पनि यो अध्ययन 10 वर्ष किन चाहियो भन्दाखेरि यति विघ्न यहाँ संस्कृति छ यो जात्राभित्र, यो 32 खटको अहिले जुन भइरहेछ हेर्दाखेरि एउटा जात्रा हो 3 दिन सकिहाल्यो होइन, 3 दिन 2 घन्टा सकिहाल्यो, तर त्यो भित्र यति व्यापक संस्कृतिहरू छन्, यसभित्र यति धेरै शब्द अर्थ के भन्छ अर्थहरू छन्, त्यो सबैलाई अध्ययन गर्नुको लागि फेरि यो एकपछि अर्को हुने होइन, सँगसँगै कति भइरहेको हुन्छ। म चाहेर पनि एउटा संस्कृति अध्ययन गर्नुको लागि चाहिँ 5 वर्षमा सकाउँदिनँ, किन भन्दाखेरि एउटामा गरी अर्को छुटिहाल्छ, फेरि अर्को वर्ष कुर्नु पऱ्यो भने चाहिँ यसरी अध्ययन गरेको आधारमा मैले यहाँलाई बताइरहेको छु। त्यसले गर्दाखेरि यो संस्कृति हुनको लागि
ठिक छ, यो संस्कृतिहरूको जुन रूपमा प्रचार प्रसार हुन सक्नु पर्थ्यो त्यो रूपमा प्रचार हुन सकेको छ कि छैन?
हजुर
यसलाई अन्तर्राष्ट्रियकरण गर्न सकिएको छ कि छैन? अथवा पालिकाहरूले जति यसमा तदारुकताका साथ चासो दिन सक्नु पर्थ्यो, यो संस्कृतिलाई हामी यसरी यसलाई पर्यटनसँग जोड्न सक्छौँ भन्ने खालका मुद्दाहरू पनि अघि सारिरहन्छन्, बेला बेलामा नारा लगाउने गर्छन्, तर त्यसमा काम हुन सकेको छ कि छैन?
हो एकदमै एकदम हो एकदमै। अब यो यसलाई तुलनात्मक रूपमा हेरौँ, हिजोका दिनमा यो मध्यपुर थिमी नगरपालिकाको जात्रा, यो बिस्का जात्रा भन्ने बित्तिकै हामी कसरी मात्रै चिन्छौँ भन्दाखेरि भक्तपुरको भैरवको रथ तान्ने र यसरी ठडाउने जात्राको रूपमा पनि चिनिन्छ। अहिले पनि भक्तपुरको जात्रा बिस्का जात्रा भन्ने बित्तिकै त्यो बढी व्यापक हुन्छ भने भक्तपुरभित्रै पनि थुप्रै अरू जात्राहरू छ। यो मैले मध्यपुरको थिमी नगरपालिकाको कुरा गरिरहेको छु, भक्तपुर नगरपालिकाभित्र पनि थुप्रै अरू जात्राहरू त्यहाँ चलिरहेको हुन्छ। त्यो कुरा अहिले त्यो अलि व्यापक छ।
ठमेलमा छ, हाडी गाउँमा छ, छुट्टा छुट्टै भयो।
भक्तपुरभित्रै पनि कुरा गरेको मैले होइन, बिस्का जात्रा भनेर भक्तपुर मात्रै मनाइँदैन, फेरि यो ललितपुरमा पनि बिस्का जात्रा मनाइन्छ। हेर्नुहोस् है, ललितपुरमा पनि बिस्का जात्रा मनाइरहेको छ। तपाईँको ललितपुरको यो सुनाको के भन्छ यो भन्ने के भन्ला सिद्धिपुर क्षेत्रमा, ललितपुर नगरपालिकाभित्रकै एउटा चाहिँ त्यहाँ चाहिँ के भन्छ भोला क्षेत्रमा होइन, त्यसपछि तोखामा, अहिले बनेपाको श्रीखण्डपुर क्षेत्र, धुलखेलको श्रीखण्डपुर क्षेत्रमा, साँगामा, यो सबै क्षेत्रमा बिस्का जात्रा नै भइरहेछ अहिले पनि सँगसँगै भइरहेछ। तर प्रचार प्रसारको कुरा गर्ने हो भने अलि बढी व्यापक प्रचार चाहिँ हिजोको दिनमा सबभन्दा बढी हाम्रो भक्तपुर नगरपालिकाको भैरवको रथ तान्ने मात्रै भइरहेको थियो। आज मध्यपुर थिमीको पनि धेरै राम्रो प्रचार प्रसार भएको छ। त्यो बाहेक यो सामाजिक सञ्जालहरू जो छ अहिले विभिन्न खालका सामाजिक सञ्जाल, त्यसले चाहिँ सबै प्रकारको जात्राहरू प्रचार प्रसार गर्नको लागि चाहिँ अत्यन्तै राम्रो प्लेटफर्मको रूपमा प्रयोग भइरहेछ र त्यसले व्यापक चर्चा पनि पाइरहेछ। र त्यसैको बदौलत अहिले म आफ्नै नगरपालिकाको कुरा गर्दाखेरि मध्यपुर थिमी नगरपालिकामा भइरहेको यो जात्रामा थुप्रै पर्यटकहरू, म पर्यटक भन्नाले स्वदेशी विदेशी सबै पर्यटकहरू आगमन भइरहेको देख्छौँ। हामी यहाँको त छँदैछौँ, तर उहाँहरू पनि आउनु। हिजो मात्रै म हेरिरहेको थिएँ जात्रा, एकछिन साँझतिर जाँदाखेरि थुप्रै विदेशी पर्यटकहरू उहाँहरू आउनु भएर जात्रामा सहभागी भएर रमाइरहनु भएको थियो। भनेपछि प्रचार प्रसार व्यापक भएको छ। फेरि पनि त्यसमा हामीले सन्तुष्ट हुने ठाउँ छैन। आजको दिनमा पनि यसलाई चाहिँ अझ बढी व्यवस्थित ढङ्गले नगरपालिकाले आफ्नो निकायले चाहिँ र नेपाल नगरपालिका मात्रै पर्यटन बोर्ड छ हामीसँग होइन, पर्यटन मन्त्रालय छ हामीसँग। हामीले भनिरहेछौँ नेपालमा पर्यटनको एउटा प्रचुर सम्भावना छ होइन, हामीले प्राकृतिक मात्रै होइन संस्कृति पनि छ भनेर भन्दा त्यो प्रचार चाहिँ यो मन्त्रालयदेखि लिएर पर्यटन बोर्डदेखि लिएर नगरपालिकाले गर्नुपर्छ। त्यो गर्न सक्यो भने अझ व्यापक हुन्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि यो बिस्का जात्रा सम्बन्धी जुन यसरी आफूले जानेका केही कुरा राख्ने मौका दिनुभयो र यो यसले मलाई लाग्छ जो जति दर्शक हुनुहुन्छ उहाँहरूले चाहिँ केही जानकारी पाउनुभयो होला र म यसको लागि धन्यवाद दिन चाहन्छु। र यहाँहरूलाई चाहिँ यो आउँदै गरेको सुरु भइसक्यो भनौँ न, हिजोबाट सुरु भइसक्यो नयाँ वर्ष 2082 तथा यो बिस्का जात्राको उपलक्ष्यमा हार्दिक शुभकामना पनि दिन चाहन्छु तपाईँलाई सम्पूर्ण दर्शकहरूमा। र अहिले पनि तपाईँहरू फुर्सदमा हुनुहुन्छ, काममा गइसक्नु भएको छ म भन्दिनँ, यदि फुर्सदमा हुनुहुन्छ भने गइहाल्नु होला, जात्रा भइरहेको छ, अझै एक घन्टा जात्रा हुन्छ। यो जात्रामा यो भव्यता तपाईँले पनि सहभागी भइदिनु होला। हस् हस्, नमस्कार।
हुन्छ, तपाईँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको।
हस्, नमस्कार। हस्।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद राजेन्द्र तुबन्जा श्रेष्ठ। बिस्का जात्राको महत्त्व र यसको सान्दर्भिकताबारे केन्द्रित रहेर आज कुराकानी गर्यौँ।